नेपालीमा एउटा भनाइ छ नि, नाच्न जान्दैन आँगन टेढो। नेपाली महिला क्रिकेट टिमले क्यानलाई भन्यो, हामीले हार्नुको कारण कोच हो, नेपाली कोच हो, विदेशी कोच ल्याइदियो। क्यानले विदेशी कोच ल्याइदियो। नेपाली महिला क्रिकेट टिमले भन्यो हाम्रो सेवा सुविधा बढाइदेऊ, तलब थोर भयो। क्यानले ओके भन्यो, तलब बढाइदियो। नेपाली महिला क्रिकेट टिमले भन्यो ट्रेनर भएन, क्यानले ट्रेनर पनि ल्याएर दियो। सँगै खेलेका साथीहरू वर्ल्ड कप खेल्ने भइसके, ओडिआई स्ट्याटस पाइसके, तर नेपाली महिला क्रिकेट टिमलाई जति सेवा सुविधा बढाउँदै गयो क्यानले, त्यति प्रदर्शन झन्झन झन्झन घट्दै गएको छ। हुँदा हुँदा हङकङसँग 40 रनमा अल आउट हुने अवस्थामा नेपाली महिला क्रिकेट टिम आएको छ। 40 रनमा आज हङकङ विरुद्ध एउटा लज्जास्पद हार, अल आउट हुँदै लज्जास्पद 69 रनको हार बेहोरेको छ नेपाली महिला क्रिकेट टिमलाई। 100 भन्दा माथिको टार्गेट त त्यो सोचौँ नेपालको लागि सगरमाथा चढे जस्तो हुन्छ। यति बेला 109, 110 रनको टार्गेट नेपालले चेज गर्न नसक्ने अवस्था पुगिसकेको छ। भनिन्छ नि नेपालमा कहाँको साथी कहाँ पुगिसके, त चाहिँ जहाँको त्यहीँ, हाम्रो चाहिँ जहाँको त्यही पनि छैन। त्योभन्दा लेभल यति बेला घट्दै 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 गएको छ। लाज पनि लजाउने बेला भइसकेको छ, लजाउँछ होला लाज पनि नेपाली महिला क्रिकेट टिमको प्रदर्शन देखेर। एकदमै हाँस्नु कि रुनु नेपाली महिला क्रिकेट टिमको प्रदर्शन देखेर जस्तो चाहिँ भइरहेको छ। लज्जास्पद हार, 110 रनको टार्गेट चेज गर्दै गर्दा केवल 40 रनमा 13 पोइन्ट समथिङ ओभरमा अल आउट हुँदै नेपाली महिला क्रिकेट टिमले हार बेहोरेको छ हङकङ विरुद्ध।